माघको 6 गतेबाट 13 गतेसम्म माडी नगरपालिका वडा नम्बर 3 मा बैराठ गाउँमा सञ्चालन हुन लागिरहेको श्रीमद् भागवत महायज्ञमा यहाँ सबैजनालाई आमन्त्रणको लागि यतिखेर गुरु मेरो साथमा हुनुहुन्छ सुदर्शन सुवेदीज्यू, यहाँलाई स्वागत गरेँ गुरु।
धन्यवाद।
यो महायज्ञको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ वाल्मीकि ऋषिका 52वटा धुनी मध्येको एउटा धुनी, जुनलाई बिराट धुनी, बैराठ धुनी भनेर भन्ने गरिन्छ र अहिले हाम्रो आदिवासीहरूले विशेष गरी बैराठ जोगी धुनी भनेर त्यसलाई भन्ने गर्नुहुन्छ। त्यहाँ धेरै पहिला एउटा हवन कुण्ड जस्तो अथवा हवन कुण्ड त्यहाँ निरन्तर अखण्ड रूपमा धुनीका रूपमा धुनी बलिराखेको धुनी थियो। केही समयबाट त्यो धुनी खण्डित भयो। अनि धुनी खण्डित भइसके पछाडि त्यहाँ त्यो धुनी संरक्षणका अभावमा परिराखेको हुँदाखेरि त्यो धुनीलाई संरक्षण गर्नुपर्छ, धुनीलाई पुनः धुनीका रूपमा सञ्चालन गर्नुपर्छ भन्ने ध्येयका साथमा हामीले यही माघको 6 गतेबाट 13 गतेसम्म श्रीमद् भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ 2081 को आह्वान अथवा कार्यक्रमको सुरुवात गरेका छौँ।
जसमा वाचकहरू को को हुनुहुन्छ?
वाचकका रूपमा अहिले म आफै नै भागवत कथा भन्नका लागि सुरुवात गरेका छु। वाचकका रूपमा र त्यसमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू जस्तो हाम्रो महानन्द पाठक भोकलिस्ट हुनुहुन्छ, अन्य कलाकारहरू देव झाँकीका साथमा त्यहाँ कार्यक्रम हुने कुरा छ।
हजुर, यो कार्यक्रममा चाहिँ सम्पूर्ण माडीवासी र नेपालभित्र रहनुभएका अथवा जहाँबाट यो महायज्ञमा आउन चाहनुहुन्छ उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
विशेष गरी यो एकदम पुरानो ऐतिहासिक क्षेत्र हो, यो लोप हुन लागेको हो। एक ठाउँमा मन्दिर भत्किसकेको मन्दिर बनाउँदा फेरि ठुलो पुण्य हुने कुराहरू हाम्रा धार्मिक दर्शनहरूले, ग्रन्थहरूले बताइराखेका छन् भने यो पनि भत्किएको जीर्ण अवस्थामा अस्तव्यस्त रहेको ठाउँ हो। यसलाई बनाउनका लागि हामीहरू सुरुवात गरेका छौँ। यहाँहरू सम्पूर्णले तन मन वचन धन आदिले सहयोग गरेर यो हाम्रो जुन अभियान छ, जुन ऐतिहासिकतालाई संरक्षण गर्ने, माडीको पर्यटन प्रवर्धन गर्ने, धार्मिक पर्यटन प्रवर्धन गर्ने जुन उद्देश्य छ, यो उद्देश्यलाई साथ दिनका लागि सम्पूर्णलाई यो कार्यक्रममा आएर यो कार्यक्रमलाई सफल बनाइदिनु हुनका लागि म विशेष अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ गुरु।
धन्यवाद।